नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालिको प्रस्तुति।
नगरी हुन्न, नगरी हुन्न। प्रजाभन्दा राजा धेरै कुनै कुनै देशमा, राजा पनि प्रजा पनि आउँछन् जोगी भेषमा। जुम्रा लिखा टाउकाभरि कति धेरै केसमा, देश बनाउन आए हुन्थ्यो लिङ्कनको भेषमा। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो, दुख्ने गर्छ गिजा। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो, दुख्ने गर्छ गिजा। अर्थ गृह प्रशासनमा कोही नभई हुन्न, यो देशको विकृतिले कसको मन छुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। दीन दुखी रोगी पीडित घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न। नगरी हुन्न, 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 नगरी हुन्न।
बुढो, कहाँ गएर आयो र? निकै थाकेर पो बस्या छौ त।
मोमो बेच्नु पर्यो भनेर गएको थिएँ, कसैले किनेन।
ल, अब हुँदा हुँदै ठेलामा मोमो बेच्ने भयो है बुढो। यो गाउँ हो होइन, तिम्रो मोमो चाहिँ कसले खान्छ के?
ठिकै भने अब तैँले, यो गाउँ भएर होला कसैले किनेन। भोलिलाई गाडी बोलाएको छु, काठमाडौँतिरै लगेर बेच्नु पर्ला भैँसी।
के रे, भैँसी बेच्ने रे? घरमा भएको लैनी भैँसी पो बेच्छु भनेको? किन नि?
तेरी आमाले नै खाएर हो बेच्न लायो भनौँ भने नबेच भन्ने होला।
बुढो, किन बेच्ने के?
हेर बुढी, दसैँ मनाउनलाई तेरो नौगेडी बेच्नु परेको थियो। धन्न दाइले इज्जत जोगाउनलाई भने नि ल्याइदिनु भयो। अब त तिहार पनि नजिकिसक्यो, तँलाई सपिङ पनि त गरिदिनु छ नि, होइन र? बरु यही भैँसी बेच्यौँ भनेदेखि त हाम्रो तिहार रमाइलो हुन्छ नि त।
बुढो, मेरो बारेमा मात्रै कति चिन्ता लिएको के तिमीले? तिम्रो पनि त यही दौरा सुरुवालले वर्षौँ बितिसक्यो। अब त बुढो, यो भैँसी बेचेपछि तिमीलाई एक जोर राम्रो दौरा सुरुवाल हाल्नुपर्छ है।
ए छोरी, के भनेकी तैँले त्यस्तो? हेर, चाडबाड भने त आउँछ जान्छ, अब त्यस्तो दुध दिइरहने भैँसीलाई पनि कहीँ बेच्छन् त?
ल कस्तो कुरा गर्नुहुन्छ के आमा, अब घाँस काट्ने समस्या पनि हुँदैन, ठिकै त हुन्छ नि है बुढो।
त्यही त, खेतबारीमा मलको लागि चाहिँ तेरी आमा चर्पी लगाएर उतै खनाउने त होला नि।
के अरे?
के होइन, आमा भोगाएर बाहिर आउनु भएको छ, के खाने हो सोधेर खाने।
ए छोरी, म बसेर ज्वाइँले धेरै झ्याउ मान्नु भए जस्तो लाग्यो। म त आफ्नै घर जाउँ कि क्या हो?
होइन आमा, तपाईँको ज्वाइँको बानी नै त्यस्तै हो, एकछिनमा रिसाउँछन् एकछिनमै खुसी हुन्छन्। हजुरले अप्ठ्यारो मान्नै पर्दैन, ढुक्कले बस्दा हुन्छ आमा।
त्यही त छोरी, म त आएको पनि धेरै भयो, त्यही भएर हो कि त्यो बदमे पनि घर न्यास्रे होला, म जान्छु।
के आसर त्यसलाई मेरो चिन्ता लिनु पर्दैन नि। दिदी भिनाजु कहाँ धेरै बसिया भएर क्या हो, उता त मलाई खासै पटक्कै रमाइलो लागेन भने।
अनि भाइ घरमा चाहिँ को छ के घर हेर्ने?
ल घरमा को हुन्छ? मुसो छ, चरो छ, बिरालो छ, छुचुन्द्रो छ, अरू को हुन्छ? आमा र म हो, आमा र म नै छौँ।
हेर यति खेरसम्म पनि बाटोमा पसार परिरहेको। ओइ जड्या, अब उठ्नु पर्दैन?
के हो, किन चिच्याकी? अनि म यो बाटोमा कसरी?
कुन्नी त कसरी हो, हिजोदेखि जाँडे ढलेको मलाई के थाहा, म त भर्खर आउँदैछु।
के रे, हिजैदेखि म यहाँ रे? अनि तँ चाहिँ कहाँ गएको थिइस् नि?
गाथी नि पल्लो गाउँ बास खोज्दै उतै बसी अनि अहिले आएको। ल हिँड्न जाउँ घरमा।
कसको घर जाने म? मेरो घर जाने कि हिजो तैँले रात बिताएको केटाको घर जाने?
के रे?
के को के रे? हो, मैले जाँड खाएँ, मैले गल्ती गरेँ। जे जस्तो भए पनि म तेरो लोग्ने हो नि। मलाई चाहिँ यो जाडोमा चिसो बाटोमा छोडेर तँ अर्कै केटाको घरमा गएर रात बिताउँछस् भने तँ मेरो घर जान पर्दैन, बुझिस्?
के भनेको बुढो तिमीले? तिमी बेसुरमा थियौ, मध्यरातमा कोही आएर मलाई के भएको भयो नि, तिमीले थाहासम्म पाउँदैन थियौ, त्यही भएर मैले यसो गरेको नि।
त्यही त, बाटोमा आएर भनेर घरमा बोलाउन गएकी होलिस् होइन? मलाई केही सुन्नु छैन। अबदेखि तेरो बाटो अलग, मेरो बाटो अलग, मेरो घर नआइज, बुझिस्? म त जड्या हिजो कोसँग रोमान्स गरेको थिइस्, त्यहीसँग रमाइलो भएको थियो होला नि त। सट उजा, मेरो घर नआइस्, बुझिस्?
ल यो त यहाँ पो बसिराखेको छ। म चाहिँ उहाँ घर खोज्दा खोज्दा हैरान भएँ। ए बाबु हिँड घर जाउँ, तँलाई भोक लागेको छैन?
छैन आमा मलाई भोक, त्यसमा पनि घर त झन् बस्नै मन लाग्दैन।
किन बाबु, के भनेको तैँले? तँलाई किन घर बस्नु मन नलाग्ने?
हो आमा, आँगनभरि सयपत्री र मखमली फुलिरहेका छन्। त्यो देख्दा तिहार अनि दिदीको सम्झना आउँछ, त्यसैले घर बस्नै मन लाग्दैन।
के गर्छस् त बाबु? ऊ बेला दिदीले सुख पाउँछ भनेर धेरै पढाइयो, सुख पाउँछ भनेर ठुलो घरमा बिहा गरेर दियो। अब अहिले फोन गरेर माइत आइज भनेर बोलाउँदा टेर्दिन।
भयो आमा, माइतीको मायालाई सम्पत्तिसँग तुलना गर्ने दिदी चाहिँदैन मलाई। आमा, दिदीले हामीलाई गरिब भनेकोमा दुःख लागेको छैन मलाई। दिदीलाई यो थाहा हुन पर्थ्यो कि हाम्रो सम्पत्ति दिदीलाई पढाउँदा र दिदीको बिहेको लागि सकिया हो भनेर।
आ हुन्थ्यो बाबु, ऊ जसरी छे सुखले बाँचोस्। मान्छेको मन त हो, एक दिन न एक दिन त फर्केला नि बाबु। तेरो दिदी पनि आउँछ, अहिले हिँड घर जाउँ।
हे भगवान, भात फेला पारिसकेपछि भोको पेट बिर्सिने दिदीबहिनी कसैलाई नपरोस् है।
बाबु त घर जाँदै गर है, म एकछिन तलसम्म पुगेर आउँछु है बाबु। ल।
यी आमा कसको घर एम्बुस थाप्न यिनी?
हे भगवान, अब म कहाँ जाउँ? मलाई बाटो देखाइदेऊ।
के गर्न आँटेको तिमीले यो?
छोड्नु दाइ, मलाई मर्न दिनु।
ए पहिला भन न, भयो चाहिँ के तिमीलाई? हेर बहिनी, नामै नसा, नसा लागेको मान्छेले बोलेको कहिले विश्वास गर्नु हुँदैन।
होइन दाइ, जाँडले छोडेपछि पनि तेरो बाटो अलग मेरो बाटो अलग भनेका छन्।
ठिक छ बहिनी, आज आवश्यक परेन होला। जुन बेला घर पुगेर आगो फुक्दा सर्केर तालोमा पुग्छ नि, त्यसपछि तिम्रो याद आउँछ। हिँड, तिमीलाई म माइत पुर्याइदिन्छु।
नाइ दाइ, म माइत जान्न। म माइत जानु भनेको मेरो आमा भाइले दुःख पाउनु हो। म माइतीको बोझ बन्न जान्न दाइ।
त्यसो भए मेरोमा हिँड बहिनी, 2-4 दिनको कुरा त हो नि। त्यसपछि त ज्वाइँ नै तिमीलाई खोज्दै आइहाल्छन् नि।
होइन दाइ।
होइन छैन केही होइन, म पनि त तिम्रो दाइ नै हो नि। ल हिँड जाउँ, हिँड।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
कान्छा, टाढै जान लागेस् कि के हो त? आइज न एकछिन बस।
अस्ति गाउँभरिका मान्छेलाई गएर ए मेरो भैँसी किन्छौ, मेरो भैँसी किन्छौ भन्दै हिँडी, कसैले किने होइन। आज बरु सहरबाट गाडी बोलाएको छु, उतै लगेर बेचिदिनु पर्यो भैँसी।
हेर कान्छा, रिस खाए आफू, बुद्धि खाए अर्को, त्यस्तो गर्नु हुँदैन क्या। यति सम्झिने बसिन्जेल खाने त हो नि, भैँसी नै लिएर जाने त होइन।
होइन आमा, मलाई सासूले बसेर खाएकोमा कुनै चित्त दुखाइ नै होइन। खाने चिज हो, त्यो पनि दही दुधलाई त अमृतै मान्छन्, जसले खाँदा पनि भइगयो नि। तर आमा, त्यसैले मात्र बेच्न खोजे हो आमा।
हुन्दे बाबु, सबैको मन एउटै त कहाँ हुन्छ त। बुहारीले पनि बिस्तारै बिस्तारै बुझ्दै जान्छ नि त। त्यो त तैँले सम्झाउनु पर्यो नि बाबु।
के सम्झाउने आमा त्यसलाई? माइती गाउँको कुकुर बिरामी छ अरे भने थाहा पायो भने त फोन गरेर एम्बुलेन्स पठाउँछ त्यसले। त्यसकी आमा कुरा सम्झिन्छ।
त्यस्तो होइन क्या कान्छा, तैँले एकपल्ट बुहारीलाई सम्झा न, के मै भनौँ।
हुन्न आमा, तपाईँले त झन् सम्झाउनै हुन्न। यो माइतीका आडले उभिएका बुहारीहरूलाई स्वर्गका राजा इन्द्रले आएर सम्झाए पनि घरको पक्षमा उभिँदैनन्। अब तपाईँकै मन राख्दिनला भने पनि म एकचोटि भन्ला नि त।
क्या सर त्यसलाई म भन्नु त भिनाजु,
कसलाई के भन्छस् है बासी भात?
दिदीलाई नि खिर खाने कुरा भएन र भिनाजु। कस्तो खिर खानु मन लागेको कि भिनाजु, खिर खाउँ है।
ए अँ, तँलाई चाहिँ खिर खानु पर्यो होइन त? अब आज मैले भैँसी बेच्दैछु, भरे गोठा राँगो रहन्छ, त्यही राँगो मजाले दुनु अनि खिर खानु नि त है।
क्या सर है, भिनाजुको त थ्री फेसबाट सिङ्गल फेस भएछ कि क्या हो होइन आमा?
कुनै कुनै मलाई थाहा छैन तेरो फेज र सेज।
ए बैना घरमै बस्ने गरी आऊ, आज कोही नि छैन। ए बैना घरमै बस्ने गरी आऊ।
बाख्रे बाबु गीत गाउँदै कोदो घोट्दै गर्नुभएको छ त। कति राम्रो गीत गाउनु भएको, गीत पनि कति राम्रो। ए बैना बस्ने गरी घरमै आऊ आज कोही। ओहो कति राम्रो स्वर छ बाबुको। अनि
अँ दिदी, यता छामे रित्तो उता छामे भित्तो, भालै के भयो र?
के भन्नुभयो है बाबु, मैले त केही पनि बुझिनँ नि।
केही होइन दिदी, घरमा कोही छैन, जाडो बर्नुला यही हो, आधी उमेर सिँगै बाँकी छ, भागोले छोडेर गएको, अरूले पत्याउँदैन भनेको नि।
किन पिर गर्नुभयो त बाबु? तर जति सकस भयो नि बाबु, एक महिना चाहिँ थामिनु है। कार्तिकमा त के गर्नु है बाबु बे?
यतिका वर्ष त कटाई जाबो एक महिना त के हो र? तर दिदी कन्या खोज्ने जिम्मा चाहिँ तपाईँको है।
गौथलीको आमाको पनि लोग्नी छैन, बरु यसैसँग कुरा चलाउनु पर्छ कि क्या हो?
दिदी के भो, जिम्मा लिनु न, बरु कन्या खोजेको बाबतमा केही दिउँला।
बाबु कन्या त यस्तो हो यो उमेरमा। बरु म तपाईँलाई एउटा कुरा भन्छु है, काम चाहिँ तपाईँले नै गर्नुपर्छ। केटी चाहिँ छ है एकजना
कहाँको केटी हो दिदी? अब हिरोनी नै त अलि मलाई नसौला है दिदी।
ठेकेदारको घरमा।
राम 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 राम, त्यो ठेकदारको बुढी? हुन्न हुन्न दिदी।
कहाँ ठेकेदारको बुढी हो त? यता सुन्नु, आमालाई पट्याउनलाई छोरी चाहिँ खुसी राख्नुहोस् है। अब उनको पनि बुढा छैन, तपाईँको पनि बुढी छैन, जसरी पनि तिनलाई पटाउनुहोस् न, एकदम राम्रो जोडी सुहाउँछ तपाईँ।
हजुर दिदी, हुन्छ दिदी, अहिलेलाई म लागेँ दिदी।
होइन, यो आगोले मलाई नचिनिया हो कि यो चुलोले मेरो बुढीलाई खोज्या हो? बोल्दैन त यो झोस्नी। चुलो सार्दा नि बोल्दैन त यो झोसिनी। आज मलाई ससुरालीको भातले बोलाए जस्तो छ।
सम्झिने ज्यू, भान्सा तयार भयो, हेर्नु जाउँ।
खोइ किन हो सम्झिनेज्यू, मलाई त्यति भोकै लागिरहेको छैन। हेर्नुहोस् न, आएको पनि धेरै दिन भइसक्यो, भरे भोलितिर म त घर फर्किनुपर्छ कि क्या हो?
किन र सम्झिने ज्यू, हजुरलाई हामी मध्ये कसैले चित्त दुखायौँ र? के भयो हजुरलाई?
अब हजुरलाई घरको याद आयो होला भनौँ भने पनि घरमा पनि कोही पनि हुनुहुन्न।
त्यस्तो केही होइन सम्धिनीज्यू, फेरि छोरी चेलीको घरमा धेरै दिन बसिरहँदा पनि त राम्रो हुन्न नि।
अब हजुर त्यसो भन्नुहुन्छ भने म के भनौँ र?
बदमी पनि आइहाल्यो, घर उता एक्लै छ। म त भरे भोलि नै जान्छु सम्धिनीज्यू।
बुढो चाँडै आयौ त, भैँसी लगेनौ कि के हो?
मेरो बाउको गाडी छैन, अर्का गाडीले पत्याएन। त्यही पनि यसपालि त खोइ के हुन लाग्यो, कार्तिक लाग्दा पनि बर्खै सकिया छैन।
बुढो म एउटा कुरो भन्छु नि है।
भन्नै पर्दैन, मलाई थाहा चाहिँ छ नि। अब त्यो भैँसी बेचौँ, त्यसबाट के कति पैसा आउँछ मलाई सपिङ गराइदिए, त्यसले पनि पैसा बचेछ अरे भनेदेखि अझ मेरी आमालाई पनि सपिङ गराइदिए भन्न खोज्यो होला होइन?
होइन बुढो, भैँसी चाहिँ नबेचौँ। भैँसी किन बेच्न लागेको भन्ने कुरा मैले सबै थाहा पाइसकेँ।
के थाहा पाइस् तैँले?
बिहान मैले सबै कुरा आमाले गर्दा भएको हो, मेरो यसमा केही गल्ती छैन बुढो। अब तपाईँहरूले जे भन्नुहुन्छ म त्यही कुरा मान्छु। ओ बुढो, मैले आमाको कुरा सुनेर आफ्नो घर बिगार्न लागेकी रहेछु। त्यसैले बुढो, भए खाउँला नभए चित्त बुझाउँला, तर भैँसी नबेचौँ के।
ओइ ठेकदार, तँलाई लोकल भाले कतिको मनपर्छ?
मन पर्दैन यो भाले, म आफै भाले, मलाई त मजाले पोथी मेरो मतलब मनपर्छ मनपर्छ, किन मन नपर्नु यतिको भाले। अनि यो बाख्रे, यो भाले के बेच्न लिएर हिँडे? अनि यसको कति राखेको छ त दाम?
अब एउटै छिमेकमा भइसकेपछि पैसाको के कुरा भयो र?
के खोज्नु भएको बाख्रे दाइ?
त्यस्तो केही पनि होइन बहिनी, भाले छोप्ने डोको खोजेको।
कति राम्रो भाले, जैँ हिसाबले किन्नु भयो हो। मौसम पनि चिसो चिसो भइरहेको बेलामा ए छोरी यसमा झोल हालेर पकाउनु पर्छ है।
हुन्छ आमा। हुन्न त बुढो?
भइहाल्छ नि, त्यो त असाध्यै मनपर्ने भए त केलाई काट्ने पकाउने गर्नु पर्यो, जिउँदै पकापकी स्याले लुछे झैँ लुछे भइगयो नि।
के सोमत नभएको ठेकदार होला, आफ्नै सासूलाई पनि वचन लाउने, त्यही पनि यो भालेको न्युमा। यस्ता जाबो नाथे भाले त म कहाँ कति कति आउने जानेलाई बाँडेर साध्यै छैन।
त्यसो भए म पनि लिन आउनुपर्छ कि क्या हो?
भइहाल्छ नि, आइसकेपछि अब नफर्किने गरेर आए हुन्थ्यो। के हो?
के रे बाख्रे?
अब यो भाले पनि तँ खा, चाह्यो भने अर्को पनि लिन आएछ है त।
बाख्रे
बाबु, तैँले सम्झिनलाई केही भनिस् कि के हो? हिजो आज खालि घर जान्छु घर जान्छु मात्रै भन्नुहुन्छ, आज बिहान त भात पनि खानु भएन।
नखाएर के भयो त भने, नखाए हाम्रो जोगियो, गएदेखि झन् राम्रो भयो। नमस्कार सासु आमा।
नमस्ते।
अनि भिनाजु, खबरै नगरिकन भूत आइपुग्नु भयो तपाईँ त।
होइन है सालो केटा, मैले एउटा कुरो बुझिनँ। यो आगो केटा मान्छेले फुक्दा र केटी मान्छेले फुक्दा फरक हुन्छ क्या हो?
किन के भयो र भिनाजु?
घरमा बुढीले आगो बाल्दा वार वार्ती बोल्छ, मैले बाल्दा मरिगयो बोल्दैन, त्यही भएर नि।
किन र ज्वाइँ साहब, कान्छी पर सरेकी हो र तपाईँले आगो फुक्नु भएछ?
के कुरा गर्नुभएको सासु आमा, बुढी माइत जान्छु भनेर बाटैबाट फर्केकी हो त।
के अरे?
हो त, अनि म एक्लै गएको।
ल न कान्छा, अब के गर्ने होला? कान्छी कहाँ गयो होली त?
भिनाजु, यदि मेरो दिदीलाई काहीँ केही भएको रहेछ भने नि तपाईँको त्यही दिन अन्तिम दिन हुन्छ, विचार गर्नु नि।
ए बाबु, धेरै गलफती नगर्न बा, हिँड खोज्न जाउँ बरु हिँड।
साँच्ची नै मेरो बुढी यहाँ आएको छैन र?
आछ, भित्र सन्नु राखेको छ। कति रुवा के आमा, कति रुवा। अब तपाईँ यसरी रोइरहेर चाहिँ कान्छी दिदी फुत्त घर आइपुग्ने होइन, कति रुवा।
नरोएर के गर्नु त कान्छा, कहाँ गयो होली, के खायो होली, के गर्दै होली? अब मैले फेरि त्यसको मुख देख्न पाउँछु कि पाउँदैन? हे भगवान्, कालैले लाने भए मलाई लया भए।
हे तेरि के बोले होला। अब कहाँ गएको छे, के गरिरहेको छे त खोजी गरिरहेछौँ त, सबै ठाउँमा भन्ने चाहिँ ठाउँमा भनिरहेछौँ। त्यही पनि आज अब म भिनाजुलाई लिएर जाँदैछु, फेला पर्छ नआत्तिनुहोस्। ए भिनाजु ल जाउँ हिँड्नुहोस् दिदी खोज्नलाई।
कोही कहीँ जानु पर्दैन। यी यहाँ चाहिँ कान्छी।
कान्छी
घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न,
होइन के हुन्न?
नगरी हुन्न,